के गरेको? के गरेको? के गरेको? अनि कति स्पिड कुदाएको त नि? कति स्पिड कुदाएको?
Welcome to my channel, dear friends, subscribers. My name is Tukti Sherpa. म चाहिँ आज तपाईँहरूलाई मेरो बिहानको दैनिकी अफिस जाँदाखेरि बाटोमा देखिने खाल्टाखुल्टी र बाटोको चाहिँ हालत र तपाईँको चाहिँ त्यो बिचमा ट्राफिकहरूको चाहिँ तपाईँको हो हल्ला, ट्राफिक जामहरू कस्तो छ भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो अफिस चाहिँ साँखु हो, इलाका प्रशासन कार्यालय, र साँखु यहाँबाट लगभग लगभग आधी घन्टा लाग्छ आफ्नो ठिक्क लिमिटेड स्पिडमा गयो भने, र अलिकति हाई स्पिडमा गयो भने 25 मिनट्स या 20 मिनट्समा पुग्न सकिन्छ। हामी अहिले तपाईँ कुमारी मन्दिर हुँदै टुसाल अगाडि बढिरहेका छौँ, टुसालतर्फ लागिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू, हल्का यो लकडाउन पछिको दृश्य हो। लकडाउन पछिको यो दृश्य भन्नाले अब लकडाउन लगभग कम्प्लिटली खोलिसकेको जस्तै छ लकडाउनहरू, होइन। यसरी नै म बिहान 9:30 बजेपछि हिँड्छु, आफूलाई रेनकोट लगाएर सबै वाटरप्रुफ रेनकोट लगाएर हिँड्छु, किनकि पानी पर्ने पनि सम्भावना हुन्छ, बाटोमा हिलो पनि छ। र यसरी हामी तपाईँलाई देखाइरहेको छौँ। अब टुसालको नजिक आइसकेको छौँ। यहाँबाट टुसाल बौद्धको अगाडि हो, बौद्ध अगाडि र तपाईँको चुच्चेपाटीभन्दा अगाडिको चोक यो टुसाल हो। खाल्टाखुल्टी हेर्नुहोस्, बर्सातले गर्दाखेरि अलिकति खाल्टाखुल्टीहरू पानी जमेको छ र नर्मली यात्रा कठिनै हुन्छ कहिलेकाहीँ, किनकि पानीले गर्दाखेरि। र म तपाईँलाई यहाँ एउटा सानो दृश्य के देखाउन गइरहेको छु भने, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो साइडमा उभिरहेको भ्यान, यो भ्यान मेरो अगाडि छ र यो भ्यानको चालक सायद मैले देखिरहेको छुइनँ कस्तो खालको चालक छन्, र आफ्नै गतिमा हामी हिँडिरहेको छौँ, बौद्धतर्फ लागिरहेको छौँ। हल्ला हो हल्ला, अब यसरी तपाईँको चाहिँ दैनिकी ट्राफिक धेरै छन्, कहिले अब कार्य समय भएकोले पनि ट्राफिक धेरै हुन्छ, होइन। र बौद्ध बाटो विगतको भन्दा अलिअलि ठुलो चाक्लो तपाईँको चाहिँ पिच कम्प्लिटली पिच भएकोले अलिकति कुदन, अलिकति यात्रा गर्न सहज छ। र अचानक आज मैले तपाईँलाई यहाँ देखाउन खोजेको हाइलाइट चाहिँ तपाईँको यो गाडी, यो भ्यानले बौद्धभित्रबाट निस्केका एउटा वृद्धलाई झन्डै हानिसकेका थिए। तर हान्दा हान्दै अब यसको लक, गुड लक भनौँ या त्यो बजैको गुड लक भनौँ, त्यो बजै बच्यो भनौँ न। यसले ब्रेक लगायो, होइन, स्पिडमा थियो गाडी, ब्रेक लगायो र त्यो बजैले केही पनि भएन। हुन त यहाँ केही पनि अप्रिय घटना पनि घटिएन, होइन, यो हामीले चाहिँ राम्रै कुरा मान्नुपर्छ। तर पनि हामी एउटा सर्वसाधारण एउटा सचेत नागरिकको हैसियतले यसरी चाहिँ तपाईँको चाहिँ बाटोमा हाई स्पिडमा कुदाउने गाडी कुदाइरहेको ड्राइभरहरूलाई अथवा तपाईँको चाहिँ यसरी सवारी चालकहरूलाई चाहिँ हामीले चाहिँ सचेतना दिनुपर्ने अथवा उहाँलाई चाहिँ तपाईँको चाहिँ सचेत गराउनु पर्ने कार्य हुन्छ। त्यही खण्डमा मैले यहाँ ट्राफिक प्रहरी भाइलाई चाहिँ गएर अगाडि मैले भनेको थिएँ, जो 100 मिटर अगाडि उभिरहेको थियो ट्राफिक भाइले चाहिँ यहाँ कालो चस्मा लगाउनु भएको रहेछ, सायद त्यो दृश्य देख्नु भएन उहाँले, त्यो देख्नु नदेख्नु पनि सक्छ कहिलेकाहीँ मान्छेबाट, होइन।
यसलाई कारवाही गर्नु भाइ। त्यो मान्छे झन्डै माऱ्यो है, त्यहाँ बुढी मान्छे झन्डै माऱ्यो त्यो गाडीले, थाहा छ? देख्नु भएको छैन? ल ओ ल यो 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 देख्नु भएन?
तर एउटा सर्वसाधारणले तपाईँको चाहिँ त्यति गुनासो गरिसकेपछि त्यो ड्राइभरलाई अथवा त्यो तपाईँको सवारी चालकलाई केरकार गर्ने, चेकचाक गर्ने, लाइसेन्सको विषयमा हेर्ने, अलिकति चेतावनी दिने, अनि थोरै स्पिडमा कुदाउनु पर्छ यस्तो बिजी सहरमा भनेर चाहिँ चेतावनी दिनुको सट्टा कहाँ कहाँ उसले चाहिँ मैले देखिनँ भनेर चाहिँ इग्नोर गर्यो।
ल बुढी मान्छे झन्डै माऱ्यो त्यसले। ल के गर्छ तपाईँ यहाँ बसेर के गर्नुहुन्छ यहाँ?
यसले गर्दाखेरि अलिकति हौसला प्रदान गरिएको जस्तो हुन्छ कि अब चाहिँ सवारी चालकहरूलाई चाहिँ मान्छे मरिसकेपछि मात्रै त्यो घटना चाहिँ देखिन्छ, अथवा मान्छे त्यहाँ घटना घट्नै पर्छ, मान्छे मर्नै पर्छ अनि मात्रै देखिन्छ भन्ने कुरा देखियो। र यसरी होइन, यसरी लापरवाही तरिकाले गाडी चलाउनेलाई पनि हामीले कारवाही गर्नुपर्ने हुन्छ मेरो हिसाबमा चाहिँ, होइन, मेरो मूल्य मान्यतामा चाहिँ, किनकि यसले गर्दा दुर्घटनामा कमी आउँछ भन्ने लाग्छ। तर यो आज त्यो देख्दाखेरि मलाई पनि म आफै प्रशासक भएकोले मलाई पनि अलिकति नमजा लाग्यो। अब हुन्छ त्यो ट्राफिक भएर म प्रशासक हो, म चाहिँ यस्तो भनेर चाहिँ मैले आफ्नो आइडेन्टिटी देखाइराख्नु पर्ने पनि छैन, किनकि त्यसलाई एउटा सर्वसाधारण मान्छेले गुनासो गरिसकेपछि त्यसलाई चाहिँ अलिकति एक्सनमा लिनुपर्ने थियो। जे होस् एउटा अप्रिय घटना हुनबाट हामी बच्यौँ, होइन, त्यो राम्रै कुरा हो। अब चाहिँ यहाँबाट अगाडि जाँदै जाँदा अब हामी जोरपाटी बराल पेट्रोल पम्प हुँदै जोरपाटीतिर लागिरहेको छौँ। त्यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ अब लगभग लगभग हामी चामुण्डा हुँदै अगाडि जोरपाटी चोक नजिक आइपुगेका छौँ। यो जोरपाटी चोक के भन्नु पर्यो र यहाँबाट बायाँपट्टि सुन्दरी जल जाने बाटो र सिधै लागेपछि दक्षिण ढोका हुँदै साँखु पुग्छौँ, हामी थली हुँदै साँखु पुग्छौँ। र दायाँ बायाँ तपाईँको चाहिँ बाटो अलिकति फराकिलो नै छ यहाँ पनि, किनकि यहाँबाट चाहिँ अलिकति फराकिलो बाटो भेटिन्छ, किनकि यहाँको त्यो बाटो एक्सटेन्सन गरिरहेको छ र बाटो पिच नै छ तपाईँको चाहिँ। र त्यति धेरै ट्राफिक पनि छैन, किन अर्ली इन the morning हेर्नु होला। र बाटोमा जतापायो त्यतै तपाईँको चाहिँ अब स्कुटी क्रस गर्ने, बाटो क्रस गर्ने एकदम ख्याल गर्नुपर्ने हुन्छ। र स्कुल कलेज लागिसकेको छ र कोभिडै भए तापनि तपाईँको चाहिँ सोसियल डिस्टेन्स मेन्टेन भएको छैन, त्यही भएर पनि होला तपाईँको चाहिँ अहिले कोभिडको बिरामीको सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ ट्र्याक्टरको हल्ला, ठुलो गाडी बसहरूको, ट्रकको, यी सबै सामना गरेर म दैनिक अफिस पुग्छु। र एकदम तनावपूर्ण हुन्छ, किनकि यो एकदमै अव्यवस्थित ट्राफिक र अव्यवस्थित तपाईँको सवारी साधनको तपाईँको चाहिँ चापले गर्दाखेरि त्यहाँ अलिक होस पुऱ्याएर अथवा सावधानीपूर्वक चलाएर जानुपर्ने हुन्छ, किनकि दुर्घटना एकतर्फी मात्र होइन, अर्कोतर्फी अर्कोले पनि दुर्घटना घटाउन सक्छ। त्यसैले अब हामी सरासर अगाडि बढिसकेपछि यहाँ नारायणटारको एउटा पुल आउँछ, त्यो पुलसम्म चाहिँ पिच छ होइन। अब यहाँ एकदम ठुलो जाम छ, यो प्राय कहिलेकाहीँ ठुलो जाम हुने गर्छ यो पुलमा। यो जामले हामीले चाहिँ पर्खेर बस्यौँ भने तपाईँको चाहिँ झन्डै झन्डै आधी घन्टा जति नै जान्छन्। र यसो अलिकति आफ्नो दिमाग लगाएर यताउता सर्टकट बाइकमा हिँडेको मान्छेलाई चाहिँ अब भित्र गल्ली अथवा सर्टकट लगाएर भित्र ओभरटेक गर्दै पनि अगाडि बढ्न सकिन्छ। त्यो अनुसार म बढिरहेको छु र लामै जाम रहेछ होइन, लगभग मेरो विचारमा पुलमा जाम भएको होला अथवा ठुलो गाडी आएर फसेको हुनसक्छ। यो जाममा बस्यौँ भने तपाईँको चाहिँ 30-40 मिनट त्यतिकै जान्छ यहाँनिर। र अफिस समयमा पुग्नुपर्ने हुन्छ। यसले गर्दा पनि कहिलेकाहीँ हामी अफिस समयमा पुग्दैनौँ र सेवाग्राहीप्रति हामी उत्तरदायी नभएको पनि जस्तो देखिन्छ। तर त्यसले गर्दा पनि हामीले चाहिँ अब जति छिटो सक्दो घरबाट अगाडि निस्किएर ट्राफिक टाइमलाई पनि म्यानेजमेन्ट गरेर चाहिँ हामी अफिस पुग्ने गर्छौँ। र म अगाडि हिँडिरहेको छु, जाम त्यस्तै छ होइन, ठुल्ठुलो बसहरू सडकमा गुड्ने भएकोले पनि सायद काठमाडौँको बाटोहरू अलिकति जाम भएको देखिन्छ, किनकि त्यो ठुलो बसले ठुलो बाटो ओगट्ने ठुलो स्पेस लिने भएकोले त्यो साना सवारी साधनहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। यो नारायणटारको पुल हो यो।
यसपछि चाहिँ अब बाटो पिच गर्नको लागि रेडी बनाइराखेको छ होइन, तर पिच भएको छैन। यहाँ विभिन्न समस्याहरू छन् स्थानीयका, केही घरहरू भत्काउनु पर्ने, केही बिजुलीका पोलहरू सार्नुपर्ने र केही जग्गाहरूको अब तपाईँको चाहिँ अब व्यवस्थापन गर्नुपर्ने, अथवा घरहरूको व्यवस्थापन गर्नुपर्ने, अथवा घर काट्नुपर्ने अथवा फोड्नुपर्ने अथवा भत्काउनु पर्ने भएको हुँदाखेरि यो प्रोजेक्ट जुन तपाईँको साँखुसम्मको जुन ठुलो प्रोजेक्ट छ त्यो प्रोजेक्ट कम्प्लिट हुन पाएको छैन। यहाँ त्यसले गर्दा पनि यहाँनिर चाहिँ गाडीहरू बिस्तारै हिँड्ने र चाहिँ जाम हुने भएकोले धेरै जाम हुन्छ। पानी परेको बेला झन् हिलामी हुन्छ यो ठाउँ र त्यसैले यहाँ अलिकति चाप गाडीको चाहिँ ट्राफिक जाम धेरै हुन्छ र तीमाथि पनि एकअर्कामा ओभरटेक गरेर आउने भएकोले आफ्नो साइडभन्दा रङ साइडबाट आउने भएकोले पनि यहाँ चाहिँ यो ट्राफिक जामको मेन समस्या देखिन्छ। र केही केही भागहरूमा केही केही ठाउँमा फेरि पिच पनि देखिन्छ, कतै आरसिसी ढलान देखिन्छन् होइन। नेपालको बाटो अचम्मको छ होइन, उनीहरूको चाहिँ आधी पिच आधी आरसिसी होइन। दक्षिण ढोका आइपुग्यो। यहाँनिर दक्षिण ढोकामाबाट अगाडि तपाईँ पिच भेट्नुहुन्छ, ठुलो पिच छ यहाँबाट अगाडि जानलाई। यो पिच चाहिँ माथि थलीसम्म, थलीभन्दा अलिक अगाडि, थली बजार आउनुभन्दा अलिक अगाडिसम्म पिच छ र यो पिचमा पनि अलिअलि पिचहरू चाहिँ छुटेको छ होइन, अलिअलि 50 मिटर 100 मिटर पिचहरू चाहिँ नगरेको छ होइन। खै किन हो यो नगरेको चाहिँ बडो अचम्मको छ होइन। यहाँ के स्थानीयको समस्या अथवा यो आफ्नै समस्या हुनसक्छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ रङ्गशाला, क्रिकेट रङ्गशाला, मूलपानी हो। यतापट्टि अब मूलपानी जाने बाटो छुट्छ देब्रेपट्टि र हामी सिधै अगाडि लाग्छौँ। सिधै अगाडि लाग्ने क्रममा यसपछि फेरि तपाईँ देख्न सक्नुहुन्छ पिच गरेको छैन, यहाँ छुटेको छ थोरै। यो किन हो छुटेको, अब यसको चाहिँ आफ्नै व्यथिति होला, के कति के कारण होला होइन। यहाँबाट सर फेरि पिच छ। यो पनि अलिकति जोखिम ठाउँ हो। यहाँ चाहिँ पिच भएको छैन। यहाँ ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ पानी जम्ने र ठुल्ठुलो खाल्टो खुल्टी पनि छ र खाल्टो खुल्टी नदेखिने भएकोले यहाँ चाहिँ अलिक सावधानीपूर्वक बाइकहरू चलाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ मान्छेहरू लडेको पनि देखिन्छु म बाटोमा जाँदाखेरि हो होइन, पानी परेको बेला होइन। र खुट्टा उचालेर गुडाउनु पर्ने हुन्छ, किनकि त्यो आरएक्स मोटर बाइकहरूले चाहिँ त्यो पुरा फोहोर पानीको पाछे ढान्ने भएकोले। र यसपछि बायाँतिर दायाँतिर सायद दायाँतिर एउटा ठुलो प्लटिङ, माथि अलिकति हाइटमा एउटा ठुलो प्लटिङ गरिरहेको छ। त्यो प्लटिङले गर्दाखेरि ठुलो पानी परेको, बर्सात परेको बेलामा यो सबै यहाँ देख्नुहुन्छ, सबै त्यहाँको माटोहरू बगेर यो बाटोमा आउँछ, यहाँनिर आउँछ र यहाँ जम्छ र यहाँ चाहिँ यात्रा गर्न कठिनाइ हुन्छ। यहाँ चाहिँ अलिक बिस्तारै कुदाउनु पर्ने चाहिँ माटोहरू चाहिँ क्लियर गर्न अथवा त्यो माटोहरू जमेकोले त्यहाँ गाह्रो हुन्छ। र यहाँ चाहिँ अस्ति भर्खर मात्रै ठुलो दुर्घटना भएको छ, एउटा ट्रिपलले दुईजना दम्पतिहरूलाई सुत्केरी अवस्थामा माथि राति चाहिँ त्यो गाडीले घिचेर चाहिँ ठुलो दुर्घटना भएको यो ठाउँ स्पट हो। यहाँ अलिक होस पुऱ्याउनु पर्ने हुन्छ। र यसपछि थली बजार हामी प्रवेश गर्दैछौँ र थली बजार प्रवेश गरिसकेपछि यहाँ चाहिँ कम्प्लिटली चाहिँ पिच छैन है यहाँ चाहिँ, किनकि यहाँ सबै पिच छैन, यहाँ पिचै गर्न सकिरहेको छैन यहाँको स्थानीय सरकारले, यहाँको स्थानीयले चाहिँ किन हो यहाँको विविध समस्याहरू, विभिन्न घरहरू भत्काउनु पर्ने अझै बाँकी र यहाँको चाहिँ मुद्दा मामिला अझै तपाईँको चाहिँ यहाँ सल्टिनसकेको हुँदाखेरिले तपाईँको चाहिँ त्यो प्रब्लमले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पिच गर्न दिएको छैन यहाँको स्थानीयले। र यदि पिच गर्न दिएको खण्डमा चाहिँ यो बाटो, यो थली बजार चाहिँ एकदमै सुन्दर र हरियाली एकदमै सफा हुने थियो भन्ने लाग्छ हामीलाई पनि। तर हामी यो दिनदिनै हेर्दाखेरि यो सम्झिन्छौँ कि थली चाहिँ कस्तो खालको चाहिँ ठाउँ हो, यहाँ चाहिँ पिचै छैन होइन। यो चाहिँ अलिकति यहाँ चाहिँ बजार, थली बजार जस्तो ठाउँ चाहिँ यहाँ चाहिँ अलिक विकास गर्नुपर्ने हुन्छ। धेरै अधिकांश घरहरू चाहिँ तपाईँको चाहिँ भत्किसकेको छ र एक दुईवटा घर भत्काउन बाँकी छ र तपाईँको बाटोमा रहेको बिजुलीका पोलहरू पनि हटाउनु पर्ने भएकोले यी हटाउने प्रक्रियामै छन् जस्तो लाग्छ मलाई यसो मैले कुरा बुझ्दाखेरि। त्यसैले पनि यो पिच हुन यहाँ चाहिँ ढिलाइ भइरहेको छ। त्यसैले गर्दा पनि यो थलीको सुन्दरता, यहाँको थली बजारको चाहिँ हुन्छ नि एउटा चाहिँ बजार भन्ने, थली बजार भन्ने बित्तिकै मान्छेलाई चाहिँ मानसपटलमा चाहिँ एउटा राम्रो ठाउँ, सफा ठाउँ भन्ने खालको चाहिँ भ्रम पर्न सक्छ है। यहाँ थलीमा पिच नभएकोले अब थली बजार चाँडै नै पिच गर्नुपर्ने जस्तो देखिन्छ। थली बजारलाई हिलोमुक्त, धुलोमुक्त थली बजार बनाउनका लागि चाहिँ यहाँको स्थानीयले भरपुर प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि यसरी हिलो र धुलो भयो भने यहाँ चाहिँ बजारमा आगमन गर्न कठिनाइ हुने र स्वास्थ्यमा असर पर्ने र दुर्घटना हुने भएकोले थली बजार एउटा राम्रै बजार मानिन्छ होइन, काठमाडौँबाट अलिकति माथि होइन। त्यसैले यहाँको चाहिँ बजार व्यवस्थापन र यहाँको चाहिँ पिच र यहाँको सडक व्यवस्थापन र पिच चाँडै नै गऱ्यो भनेदेखि चाहिँ धुलो र हिलो मुक्त हुन्छ र धुलो र हिलो मुक्त भएपछि थली बजार आफै पनि सुन्दरता र सफा हरियाली र यहाँको चाहिँ वातावरण राम्रो हुन्छ र धेरै मान्छेहरू आकर्षित हुन्छ भन्ने जस्तो लाग्छ मलाई होइन। यो चाहिँ कागेश्वरी मनोहरा पर्छ र कागेश्वरी मनोहरा नगरपालिका र यहाँ चाहिँ अधिकांश पिच छ र केही भागहरूमा चाहिँ एकतर्फ पिच छ, फेरि अर्कोतर्फ अर्को भागमा पिच छैन। त्यहाँको चाहिँ अब निर्माण स्थानीयले अवरोध खडा गरेको हुनाले पिच गर्न नदिएको हो र धेरै जसो भागहरू चाहिँ पिचै भइसकेको छ यहाँबाट चाहिँ माथिसम्म चाहिँ। र केही केही ठाउँहरूमा चाहिँ अब त्यहाँको अवरोध, त्यहाँको चाहिँ अब समस्या समाधान गर्न नसकेको हुँदाखेरि चाहिँ ठेकदारले पिच गर्न सकिरहेको छैन। र तर यसो हेर्दाखेरि अधिकांश ठाउँमा पिच भइसकेको जस्तो देखिन्छ। केही भागहरू मात्रै अलिकति अवरोध छ। पारिपट्टि भक्तपुर भयो, चाङ्गो नारायण। मनोरम दृश्य छ, एकदमै हरियाली। काठमाडौँ सहरबाट अलिकति बाहिर आइसकेपछि यहाँ चाहिँ अलिकति खुल्ला हरियाली देख्न सकिन्छ र बाटो राम्रो भयो भने, यात्रा सहज भयो भने पर्यटकीय गन्तव्यको रूपमा पनि साँखु माथिल्ला भागमा चाहिँ धेरै रिसोर्टहरू खोलिसकेको हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ आन्तरिक पर्यटनको चाहिँ प्रचुर मात्रामा सम्भावना बोकेको देख्छु म चाहिँ होइन। किनकि धेरै मान्छेहरू चाहिँ काठमाडौँ सहरको कोलाहलबाट चाहिँ मुक्त भएर चाहिँ केही दिनको लागि, केही समयको लागि चाहिँ अलिकति पहाडमा, अलिकति अग्लो ठाउँमा अथवा अलिकति हाइटमा गएर चाहिँ एक दिन बसौँ, खाउँ, रमाइलो गरौँ भन्ने चाहिँ धेरै जना हुनुहुन्छ। त्यसैले पनि बाटो राम्रो भइदिएको खण्डमा चाहिँ एक घन्टामै साँखु गएर मजाले आधी घन्टामै साँखु पुग्ने र तपाईँको चाहिँ मजाले त्यहाँ रिसोर्टमा इन्जोय गरेर 2-3 घन्टामै फर्किन सक्ने ठाउँ भएकोले यो ठाउँको चाहिँ प्रचुर मात्रामा चाहिँ सम्भावना छ आन्तरिक पर्यटनको विकासको लागि। र केही भागहरू मात्रै मैले अघि भनिसकेँ, केही भागहरू मात्रै अब अलिकति पिच हुन बाँकी छ, अधिकांश भागहरू पिच भइसकेको छ। यहाँबाट चाहिँ अब तल लगभग लगभग पिच सकिएको जस्तो छ। यहाँबाट अगाडि चाहिँ पिच हुन सकिरहेको छैन। यहाँ चाहिँ अब विभिन्न स्थानीयसँग चाहिँ अझै समस्या छन्, उहाँहरूको चाहिँ यहाँ स्थानीयको समस्याले गर्दाखेरि यहाँ चाहिँ पिच गर्न सकिरहेको छैन। र ठेकदारले पिच गर्नलाई रेडी बनाएको थियो र पिच गर्ने लाग्दाखेरि यहाँ पिच रोकेको हो, यहाँ पिच गर्न दिएन। त्यही भएर यहाँ तपाईँको चाहिँ माटो सोलिङ गरेको मलाई देख्न सक्नुहुन्छ तपाईँहरू होइन। र यो ठाउँ पनि तपाईँको चाहिँ पिच भएको खण्डमा राम्रो हुन्थ्यो। तपाईँको चाहिँ अब यसको छिट्टै निकास निकालेर तपाईँको चाहिँ पिच गर्ने योजनामा छन् होइन। किनकि साइड साइडमा तपाईँको चाहिँ बिजुलीका खम्बाहरू सारिसकेको छ र बिचबिचमा तपाईँको बिजुलीका पोलहरू ढालेर तपाईँको चाहिँ स्थानीय अपलोड गरेको यो चाहिँ त्यही भएर यहाँ अलिकति गिटी र रोडाहरू ढुङ्गाहरू भएकोले यहाँ चाहिँ धेरै स्पिड हाँक्न सकिँदैन। अलिकति सावधानीपूर्वक यहाँ चाहिँ चलाउनु पर्ने छ। यो साँघुरो पुल छ, यहाँ प्रायः दुर्घटना हुने गर्छन् किनकि ओभरटेक गरेर आउँछन् होइन, पारीबाट अर्को तर्फबाट, र बस र तपाईँको चाहिँ गाडी अथवा मोटर बाइकहरू चाहिँ तपाईँको चाहिँ सँगै ओभरटेक गर्ने भएकोले यहाँ कहिलेकाहीँ दुर्घटना भएको मैले प्रत्यक्ष देखिरहेको छु होइन। त्यसैले अब यहाँदेखि माथि साँखुभन्दा अगाडिसम्म चाहिँ पिच गर्नुपर्ने देखिन्छ। बिचमा त्यो जङ्गलको सिटिभिटीको भन्दा मुनि चाहिँ त्यहाँ चाहिँ आरसिसी ढलान गरेको छ होइन। र यो यति एक दुई किलोमिटर जति पिच चाहिँ गर्नु पायो भने होइन, गरियो भने अलिकति यात्रामा चाहिँ सहजता र तपाईँको चाहिँ वर्षाको टाइममा पनि, बर्खाको टाइममा पनि राम्रो हुन्थ्यो यात्रा गर्न होइन, त्यो जोखिम कम हुन्थ्यो भन्ने कुरा हो। अब यहाँदेखि चाहिँ माथि चाहिँ तपाईँको चाहिँ फेरि आरसिसी ढलान छ, ठुलो आरसिसी ढलान। यहाँबाट चाहिँ माथि साँखुसम्म चाहिँ साँखुको बजारसम्म जोडिएको छ यो आरसिसी ढलान होइन। लगभग लगभग हामी साँखुतर्फ आइपुगेको छौँ होइन। अब साँखु बजार पनि सानो एउटा पुरानो बजार हो होइन, आफ्नो यसको मौलिकता बोकेको। यहाँ चाहिँ नेवारी संस्कृतिहरूको चाहिँ झल्किने खालका घरहरू थिए पहिला, र पछि 2072 सालको भुइँचालोले अधिकांश घरहरू भत्किसकेपछि त्यसपछि चाहिँ यो साँखुमा चाहिँ नयाँ घरहरू बनिने क्रम जारी भयो र अलिकति साँखुको चाहिँ रूपरेखा परिवर्तन भएको जस्तो देखिन्छ। र स्थानीय तहको चुनावपछि स्थानीय सरकारले साँखुलाई अलिकति व्यवस्थित र यहाँको चाहिँ मौलिकता, यहाँको चाहिँ तपाईँको चाहिँ संस्कृति र धरोहरहरूको यहाँको चाहिँ विभिन्न देवी देवता अथवा तपाईँको चाहिँ यहाँको चाहिँ पुरानो वस्तुहरूको चाहिँ ठाउँहरूको संरक्षण गरेर लाने खालको एउटा योजना देखिन्छ यहाँको स्थानीय सरकारको। पक्कै पनि यो साँखु काठमाडौँबाट लगभग लगभग आधी घन्टा जतिमा आइपुग्छ। यदि राम्रोसँग सबै बाटो पिच हुने हो भने हामीलाई बेसीमा 15 मिनट लाग्छ यहाँसम्म आउनको लागि। र पारी भक्तपुर एकदम रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। साँखु राम्रो छ। साँखुको माथि डाँडा डाँडाहरू सबै अधिकांश ठाउँमा चाहिँ रिसोर्टहरू अथवा रेस्टुरेन्टहरू तपाईँको चाहिँ भनौँ न भ्यू पोइन्टहरू खडा भइसकेको हुँदाखेरि त्यहाँ चाहिँ एकदमै रमाइलो गर्न, त्यहाँ चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि चाहिँ आउने गन्तव्यको रूपमा चाहिँ विकास हुन सक्छ। र धेरै बाहिरबाट आउने, जिल्लाबाट आउने मान्छेहरू पनि साँखु गएर अलिकति माथि भनौँ न हाइटमा गएर रमाइलो गर्ने, चियाबारीमाथि होइन त्यो जाने रमाइलो गर्ने, रिसोर्टहरूमा बस्ने, काठमाडौँ भ्यू हेर्ने, हरियाली हेर्ने होइन गर्दाखेरि चाहिँ एकदमै रिफ्रेसमेन्टको चाहिँ एउटा राम्रो लोकेसन र आन्तरिक पर्यटनको चाहिँ एउटा प्रबल सम्भावना भएको ठाउँ देख्छु म होइन। लगभग लगभग हामी साँखु बजार आइपुग्यौँ होइन। तपाईँहरूले मेरो च्यानललाई हेरिदिनु भयो, यहाँसम्म चाहिँ मसँग यात्रा गर्नुभयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मलाई सहयोग गर्नुहोला, ताकि म अधिकांश अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूमा ल्याउन सकौँ भविष्यमा। यो साँखुको मेन बजार हो, यो साँखुको मेन बजार। यहाँबाट यो चाहिँ यता साइडबाट, त्यसपछि यता मालपोत कार्यालय देख्न सक्नुहुन्छ तपाईँ, यहाँनिर ब्याङ्क छ होइन। अलिक तल गएपछि यता भित्रपट्टि मालपोत छ, मालपोत कार्यालय, त्यसपछि विद्युत प्राधिकरणको अफिस छ। त्यसपछि सिधै अलिकति माथि गएपछि साली नदी चोक आउँछ। त्यो साली नदी चोकबाट अलिकति अगाडि बढेपछि इलाका प्रशासन कार्यालय त्यहाँ छ। र यतापट्टि त्यहाँ अर्को बायाँतर्फ मोडेपछि तपाईँको चाहिँ माथि वज्रयोगिनी मन्दिर अथवा माथि हाइटमा जाने ठाउँ छ होइन। लोकेसन राम्रो छ जे होस्। Thanks for watching. Please subscribe my channel, click the bell buttons and give a comment and give a like. Have a good day and share it if you like it. Let others know.